भारतीय आयल कर्पोरेसनबाट हरेक 15 दिनमा आउने नयाँ मूल्य सूचीका आधारमा नेपाल आयल निगमले 4 महिनाको अवधिमा 7 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, जसको असर दैनिक उपभोग्य वस्तुको मूल्यमा समेत पर्न थालेको छ। जनजीविकाको प्रश्न सम्बोधन गर्ने प्रतिबद्धता सहित गठन भएको केपी शर्मा ओली सरकारले नेतृत्व सम्हालेपछि पनि 5 पटक मूल्य समायोजन भएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको तथ्याङ्क देखाएर आयल निगमले इन्धनको मूल्य समायोजनका क्रममा यो बीचमा एक पटक पनि मूल्य घटाएको छैन। पटक पटक इन्धनको मूल्य बढाए पनि निगम व्यवस्थापनले भने अझै 15 दिनमा 18 करोड 62 लाख रुपैयाँ घाटा रहेको तथ्याङ्क देखाइरहेको छ। सडकदेखि सदनमा समेत मूल्य वृद्धिको विरोध हुन थालेपछि विभागीय मन्त्रीले पनि अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको सटही दर उकालो लाग्दा त्यसको असर पेट्रोलियम पदार्थको मूल्यमा परेको जवाफ दिएका छन्।
केही समय अघिदेखि अमेरिकी डलरको विनिमय दरमा पनि उल्लेखनीय बढोत्तरी भएको अवस्थामा 1 जुन 2018मा प्राप्त नयाँ मूल्य अनुसार निगमको घाटा महिनामा नै रु 1 अरब 10 करोड पुग्ने स्थिति देखिएको थियो।
पेट्रोलियम पदार्थमा मुलुक पुरै परनिर्भर छ। नेपालले अहिलेसम्म भारतीय आयल कर्पोरेसनबाट मात्रै पेट्रोलियम पदार्थ आयात गर्ने गरेकोले पनि बजारमा दोस्रो प्रतिस्पर्धाको विकल्प छैन, जसले पनि पटक पटक भारतीय बजारकै आडमा नेपालको इन्धन बजार प्रभावित बन्छ। सरकारले नागरिकको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने इन्धनको मूल्य नियन्त्रण नगरेको र अनियन्त्रित मूल्य वृद्धिले नागरिकको दैनिकी प्रभावित बनेको भन्दै नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले आन्दोलन सुरु गरेको छ।
अन्तर्राष्ट्रिय मूल्यको हवाला दिने, तर आयल निगम सरकारको पूर्ण स्वामित्वमा भएको संस्थाभित्र रहेको चुहावट, भित्र रहेको भ्रष्टाचार, भित्र रहेको व्यथितिका विरुद्ध विषयमा चाहिँ सरकार मौन हुने कि विभिन्न शीर्षकमा आयल निगमभित्र पैसाहरू फ्रिज भएर बसेको छ, तर त्यसको परिचालन गर्नुको साटो सरकार चाहिँ जनतामा नै त्यो कुरा चाहिँ थोपर्ने खालको जसरी क्रियाकलाप अगाडि बढाएको छ।
सरकार बाहिर रहेका विभिन्न दल सम्बन्ध 8 विद्यार्थी संगठनले यसअघि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन र बजार मूल्य नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। तर सरकारले त्यसको कुनै सुनवाई नगरेको भन्दै युवा विद्यार्थी थप आन्दोलित भएका हुन्। आयल निगमले प्रत्येक 15-15 दिनमा पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धनको मूल्य समायोजन गर्दा हवाई भाडा समेत बढिसकेको छ। लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनले ढुवानी भाडा बढाएका छन्। औद्योगिक क्षेत्रबाट हुने उत्पादनको लागत बढ्न थालेपछि त्यसको असर ढुवानी उत्पादन तथा वितरणमा परिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।